गरिब र दुखी भई निन्दा र गिला सधैँ, अझै पनि नरोहाउ है प्रभुलाई हो, अझै पनि नरोहाउ है प्रभुलाई। हामीहरू यो गीत सक्नु बित्तिकै केही पनि छैन त परमेश्वर, तर प्रभु तपाईँले जुन जीवन दिनुभएको छ, जुन शरीर दिनुभएको छ प्रभु, त्यो शरीर हामी तपाईँको चरणमा लिएर आएका छौँ। र तपाईँको त्यो सुन्दर मुहार हेर्न भनिकन, तपाईँको त्यो सुन्दर उपस्थितिमा प्रभु हामी बस्न पाऊँ भनिकन प्रभु हामी आएका छौँ परमेश्वर बुवा। यो समयमा प्रभु प्रत्येक मण्डलीलाई एक एकको जीवनमा पवित्र आत्मा तपाईँको महिमा, महिमा, महिमाले भर्नुहोस् पवित्र आत्मा प्रभु, तपाईँको उपस्थितिले भर्नुहोस् पवित्र आत्मा प्रभु। एक एकको हृदयमा पवित्र आत्मा तपाईँ परमेश्वरले बास गर्नुहोस् पवित्र आत्मा प्रभु। जसको प्रभु कठोर हृदयहरू छ पवित्र आत्मा, समयमा प्रभु परमेश्वरले तोड्नुहोस् पवित्र आत्मा। तपाईँको वचनले भन्दछ, मलाई खोजेर आउनेले मलाई भेटाउनेछ, अनि म त्योसँग बास गर्नेछु, म त्योसँग सङ्गति गर्नेछु, तपाईँको वचनले भन्नुभएको छ पिता। यो समयमा पिता हामी तपाईँको सामु आएका छौँ, तपाईँको चरणमा आएका छौँ प्रभु, तपाईँको त्यो न्यानो अँगालोमा बेरिनु भनिकन प्रभु हामी आएका छौँ परमेश्वर बुवा। परमेश्वर बुवा, हामीले परमेश्वर बुवा तपाईँको हृदय दुखाएका छौँ होला, हरेक कुरामा परमेश्वरको हृदय दुखाएका छौँ होला। परमेश्वर आफ्नो छोराछोरी सम्झिकन क्षमा गरिदिनुहोस् पवित्र समयमा प्रभु। हामीहरू परमेश्वर धन्यवाद दिन चाहन्छु पवित्र आत्मा समयमा, किनभने परमेश्वर बुवा तपाईँले समय दिनुभएकोलाई धन्यवाद दिन चाहन्छु। यो सम्पूर्ण समय दिनुभएकोलाई धन्यवाद दिन चाहन्छु। हाम्रो जीवनमा परमेश्वरले हरेक कुरामा परमेश्वर सञ्चालन गर्नुभयो, हाम्रो सबै हाम्रो शरीरमा परमेश्वरले सञ्चालन गर्नुभएको छ पवित्र आत्मा। हामी धन्यवाद दिन चाहन्छु परमेश्वर। हामी हिँड्दाखेरि, बस्दाखेरि, सुत्दाखेरि परमेश्वर सञ्चालन गर्नुभएको छ प्रभु, हामी धन्यवाद दिन चाहन्छु पवित्र आत्मा। त्यसै गरिकन पवित्र आत्मा परमेश्वरले समयमा एक एकको जीवनमा पवित्र आत्माले भर्नुहोस् प्रभु। लटपटाउन चाहन्छु, अभिषेक बनाउन चाहन्छु पवित्र आत्मा। वचनको अवधिभरि प्रभु कुनै पनि होहल्लाहरू, डिस्टर्बेन्सहरू हुन सकेको हुँदैन पवित्र आत्मा। म सबैको जीवनलाई पवित्र आत्माको रगतले बाँध्न चाहन्छु। हालेलुया। प्रभु तपाईँको छोरा अब खडा हुनुपर्छ, ओठमा जिब्रोमा भइकन पवित्र आत्मा, पवित्र आत्मा तपाईँ बोल्नुहोस् भनिकन हामी प्रार्थना गर्न चाहन्छु। हालेलुया। धन्यवाद। शरीर अनि हाम्रो मण्डली परिवारको सबैको जीवन प्राण आत्मा प्रभु परमेश्वरको चरणमा हामी राख्न चाहन्छौँ प्रभु। छोटो विनय बिन्ती प्रार्थना आशिष चाहन्छौँ येशूको उच्च अनि पवित्र नाममा, आमेन। पास्टर बोले लिन सक्नुहुन्छ यो समय हाम्रो पास्टर अब्राहम।
पापको विषयबाट हामीले वचनहरू सुनिराखेका थियौँ अस्तिको दिन। अनि आज मैले ख्रीष्टमा कसरी नयाँ जीवन जिउन सकिन्छ भन्ने विषयबाट परमेश्वरको वचन लिएर आएको छु। अनि हामीले दोस्रो कोरिन्थी 5:17 हामी निकाल्न सक्छौँ। अनि म वचनमा जानेछु, अनि म वचन छोटो छोटो नै बोल्नेछु। अनि वचन साथसाथै परमेश्वरले मेरो जीवनमा गर्नुभएको अनि मेरोलाई परमेश्वरले देखाउनु भएको कुरोहरू पनि म हजुरहरूको बिचमा आज राख्नेछु। अनि आज मैले वचन नयाँ ख्रीष्टमा नयाँ जीवन भनेर मैले लिएको छु। अनि दोस्रो कोरिन्थी 5:17 यहाँ यसरी लेखिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। अनि आज हामी ख्रीष्ट येशूमा भएको कारणले गर्दाखेरि हामीले जहिले पनि नयाँ स्वभाव धारण गर्नुपर्दछ। अनि जुन दिन हामीले ख्रीष्ट येशूलाई ग्रहण गऱ्यौँ, बप्तिस्मा लियौँ, अनि त्यही दिनै हामीले नयाँ भइसकेका छौँ। तर हामीले कतिवटा कुरोहरू हामीले त्यो त्याग्न सकिरहेका हुँदैनौँ है। अनि त्यो पुरानो स्वभावहरूलाई हामीले छोड्न सकिरहेका हुँदैनौँ। अनि कतिचोटि हामीलाई परमेश्वरले दिनुभएको कुरोहरू, परमेश्वरबाट आउने आशिषहरू हामीले पाउन सकिरहेका हुँदैनौँ। अनि यसकारण आज हामी यदि त्यो कुरोहरू पाउन चाहन्छौँ अनि त्यो कुरोहरू हामी प्राप्त गर्न चाहन्छौँ भने चाहिँ हामीले आज ख्रीष्टमा नयाँ स्वभावलाई धारण गर्नुपर्दछ। अनि आज त्यो नयाँ हुनको लागि चाहिँ आज हामीलाई बल, बुद्धि, विवेकले हामी कहिले पनि नयाँ हुन सक्दैनौँ। तर त्यो नयाँ हुनको लागि चाहिँ आज हामीले बाइबल अध्ययन, जसरी अहिले हामी बाइबल अध्ययन गरिरहेका छौँ, अनि यो बाइबल अध्ययनबाट हामीले धेरै कुरोहरू सिक्न पाएका छौँ। अनि हामीलाई चाहिँ यो बाइबलको वचनले मात्रै हामीलाई नयाँ बनाउनुहुन्छ। हालेलुया। अनि त्यसै गरी कलस्सी 3:9 र 10 ले के भन्छ त भन्दाखेरि यहाँ यसरी लेखिएको छ है, एउटाले अर्कोलाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका लालसा समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूपमा अनुसार ज्ञानमा नयाँ भइरहेको छौ। अनि आज हामी ज्ञान, बुद्धि, विवेकमा हामी नयाँ हुनुपर्दछ। आज हामीले कतिचोटि सक्दैनौँ त्यो कुरोहरू गर्न है, तर जब हामी बाइबल पढ्दै जान्छौँ, जब हामी वचनहरू अध्ययन गर्दै जान्छौँ, अनि त्यो वचनले चाहिँ हामीलाई नयाँ बनाउँदै लानुहुन्छ। दिनदिनै क्रिस्टमा दरिलो अनि हाम्रो जीवनहरू परिवर्तन बनाउँदै परमेश्वरले अनि वचनद्वारा लानुहुन्छ। अनि आज हामीले जब हामी बाइबल अध्ययन गर्छौँ अनि त्यहाँ नयाँ नयाँ हामी प्रकाशहरू पाउँछौँ। अनि त्यसकारण आज हामी बाइबल अध्ययनद्वारा अनि बाइबल पढेर मात्रै हामी हाम्रो सबै कुरोहरूलाई हामीले परिवर्तन गर्न सक्छौँ। हालेलुया। सुन्दै हुनुहुन्छ नि? हजुर, धन्यवाद। अनि यहाँ एफिसी 4:22 देखि हामीले 24 सम्म हेऱ्यौँ भने त्यहाँ हामीले यसरी पाउन सक्छौँ। त्यो के भनेको छ त भने, छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री बर्तावमा नयाँ हौ र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। आज हामीले नयाँ स्वभाव धारण गर्नको निम्ति चाहिँ आज हामीले बाइबल, प्रार्थना अनि उपवास आज हाम्रो जीवनमा आवश्यक पर्छ। आज यी तीनटा कुरोहरू हामीले गर्न सकेनौँ भने हामीले यो पुरानो स्वभावहरू हामीले त्याग्न सक्दैनौँ। आज कतिचोटि हामी त्यो सबै कुरोहरू त हामीले त्यागेका छौँ, छोडेका छौँ, तर कतिचोटि हाम्रोमा एकअर्काले गरेको हामी सेकी अनि त्यसको कपी गर्छौँ, त्यो पनि एकअर्काप्रति त्यो घमण्ड जस्तै नै हुन्छ। अनि यो कुरोहरू चाहिँ हामीले त्याग्नु पर्दछ, हामीले सिक्नुपर्छ, एकअर्काकोबाट असल कुरोहरू सिक्नुपर्छ। जब हामीले असल कुरोहरू हामी सुन्छौँ अनि जब हामी असल कुरो हामी देख्छौँ, त्यो कुरोहरूलाई हामीले सिक्न सक्छौँ। तर हामीले यदि नराम्रो कुरोहरू हामीले चाहिँ कहिले पनि त्यस्तो कुरोहरूलाई चाहिँ हामीले आफ्नो हृदयमा अनि दिमागमा कहिले पनि त्यसलाई ठाउँ दिनु हुँदैन। अनि जब हामी यो एफिसी 4:22 देखि 24 सम्म हेऱ्यौँ भने त्यहाँ चाहिँ के लेखेको छ भन्दा हामीले पुरानो स्वभावहरू चाहिँ टोली त्याग्नु पर्दछ अनि परमेश्वरलाई मनपर्ने जीवन अनि परमेश्वरलाई ग्रहण योग्य हुने काम हाम्रो जीवनबाट हामीले गर्नुपर्दछ। आज हामीले कसरी परमेश्वरको महिमा गरिरहेका छौँ, कसरी परमेश्वरको काम गरिरहेका छौँ? आज हामीले कसैले गर्दै गरेको कुरोमाथि हामीले डाहा गर्दैछौँ कि रिस गर्दैछौँ कि, आज यस्तो कुरोहरू हामीमा छ भने चाहिँ आज हामीले परमेश्वरको काम गर्न अनि परमेश्वरको आशिषहरू पाउन सक्दैनौँ। अनि त्यसरी नै हामी कलस्सी 3:1 र 2 मा हामी हेरौँ, त्यहाँ पनि यसरी लेखिएको छ है, यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। अनि आज हामीले जब माथिको कुरामा मन लगाउँछौँ, जब माथिको कुरोहरूलाई हामी हेर्छौँ, जब परमेश्वरलाई हामी हेर्छौँ अनि परमेश्वर क्रुसमा टाँगिएको कुरोहरूलाई हामी हेर्छौँ भने चाहिँ आज हामीले कहिले पनि एकअर्काप्रति नराम्रो सोच विचारहरू हामीमा आउँदैन। तर हामीले पृथ्वीको कुरोमा हेर्छौँ अनि पृथ्वीमा भएको कुरोहरूलाई हामी हेर्छौँ भने चाहिँ आज त्यस कुरोले चाहिँ हामीलाई कहिले पनि परमेश्वरको नजिक अनि परमेश्वरको काम गर्न दिँदैन। त्यसले चाहिँ हामीलाई जहिले पनि बाधा अनि समस्याहरू मात्रै ल्याइरहेको हुन्छ। आज पृथ्वीमा धेरै राम्रो राम्रो कुरोहरू छन्, धेरै असल असल कुरोहरू छन्, तर ती कुरोहरूले हामीलाई परमेश्वरको नजिक पुर्याउन अनि परमेश्वरलाई आदर गर्नबाट हामीलाई बाधा पुर्याइरहेको हुन्छ। जब हामी माथिको कुरोलाई खोजी गर्छौँ, जब हामी माथिको कुरोहरूलाई हेर्छौँ अनि परमेश्वरले गर्नुभएको दुःख अनि परमेश्वरले गर्नुभएको कामहरूलाई हामी हेर्छौँ भने चाहिँ आज हाम्रो हृदय आफसे आफ परिवर्तन हुन सक्छ, परिवर्तन हुँदछ। अनि जब आफ्नो हृदय परिवर्तन हुन्छ अनि हामीले परमेश्वरलाई निर्धक्कसँगले परमेश्वरको काम गर्न सक्छौँ। हालेलुया। आज हामीले कतिचोटि काम गर्दै जाँदाखेरि हामीले एकअर्काप्रति हामी चित्त दुखाइ पठाउँछौँ, एकअर्कालाई नराम्रो शब्दहरू बोली पठाउँछौँ। तर आज यी कुरोहरू चाहिँ हामीले टोटली चेक गर्नुपर्दछ। यी कुरोहरू चाहिँ हामीले निर्मूल पार्नुपर्दछ। अनि हामीले गलाती 2:20 पनि हामी हेर्छौँ। यहाँ यसरी लेखिएको छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। आज जुन जीवन हामीले जिइरहेका छौँ नि, यो जीवन चाहिँ हामीले ख्रीष्ट येशूद्वारा मात्रै हामीले जिउन सकेका छौँ। आज उहाँको अनुग्रह, उहाँको कृपा, उहाँको दया हामीमाथि नभएको भए आज हामीले यसरी जिउन सक्दैनथ्यौँ, यसरी हामीले परमेश्वरको काम गरिराख्न सक्दैनथ्यौँ। म बिचमा अलिकति म मेरो गवाई म यहाँ लाउन चाहेँ। म आजभन्दा 12-13 वर्ष 14 वर्ष अगाडि म मृत्युको मुखमा पुगेको व्यक्ति थिएँ है। प्यारलेस भएर म धेरै बिरामी भएको थिएँ। तर जुन जीवन अहिले म जिइरहेको छु त्यो परमेश्वर ख्रीष्ट येशूद्वारा मात्रै मैले जिउन सकेको छु अनि हजुरहरूसँग यसरी वचन बाँड्नु मैले पाएको छु। हालेलुया। आज त्यही समय मैले परमेश्वरलाई नपाएको थिएँ भने आज सायद म यसरी हजुरहरूको बिचमा हुन्थिनँ होला सायद। तर जुन दिन मैले परमेश्वरलाई ग्रहण गरेँ अनि जुन दिन मैले परमेश्वरलाई मेरो मुखले उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकारेँ, त्यसको हप्ता दिनमा म चङ्गाई भएको छु। हालेलुया। अनि हामीले ख्रीष्ट येशूमा चाहिँ हामीले जीवन हामी पाउन सक्छौँ अनि ख्रीष्ट येशूमा चाहिँ हामीले अनन्तको जीवनहरू पाएका छौँ। आज यो स्थानसम्म आउनमा परमेश्वरको ठुलो योजना म माथि राख्नुभएको छ। अनि म छिटो छिटै जानेछु, म धेरै लामो बोल्दिनँ है। अनि म अन्तिम अन्तिममा आइसकेको छु। अनि हामी यशैया 43 को 18 र 19 हामी हेर्नेछौँ। यहाँ हामी स्पष्ट हामीले यहाँ पाउन सक्छौँ। यशैया 43 को 18 र 19 हामी यसरी पाउँछौँ, बितेका कुरालाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? 18मा म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बगाउँदैछु। हालेलुया। आज हामीलाई कतिचोटि हामीले पुरानो स्वभावहरू हामीले त्यागेका छैनौँ भने अनि पुरानो कुरोहरूलाई हामीले छोड्न सकेका छैनौँ भने आज परमेश्वरले ती कुरोहरूबाट चाहिँ हामीलाई यहाँ के भन्नुभएको छ भने यशैया 43 को 18-19मा आज हामीले पुरानो कुरोहरूलाई चाहिँ हामीले बिर्सिनु पर्दछ। आज 2018मा अनि 20मा हामीले परमेश्वरलाई असल मनपर्ने कामहरू अनि परमेश्वरको कामहरू हामीले सायद भने जस्तो गर्न सकेनौँ होला। तर यो 21मा आएर चाहिँ अब परमेश्वरले हाम्रो जीवनमा चाहिँ हामी प्रत्येकको जीवनमा परमेश्वरले नयाँ काम गर्न चाहनुभएको छ। हालेलुया। तर आज त्यो परमेश्वरले हाम्रो जीवनमा काम गर्नको निम्ति, परमेश्वरले हाम्रो जीवनमा त्यो जुन महिमा दिनको निम्ति चाहिँ आज हामी पहिला हामी परिवर्तन हुनुपर्दछ। हामी परमेश्वरलाई मनपर्ने छोरा अनि छोरी बन्नु पर्दछ। अनि त्यस पछाडि यशैया 43 को 18 र 19 पद हाम्रो जीवनमा पुरा हुनेछ। हालेलुया। आज हामी आज परमेश्वरलाई हाम्रो जीवनमा काम गर्न दिन चाहन्छौँ भने आज हामीमा भएको सोच विचार अनि हामीमा केही एकअर्कालाई क्षमा दिन सकेका छैनौँ, एकअर्कालाई हामीले प्रार्थना गरिदिन सकेका छैनौँ, एकअर्कालाई हामीले माया अनि प्रेम गर्न सकेका छैनौँ भने आज हामीले आजदेखि नै हामीले एकअर्कालाई प्रेम गर्न थालौँ, एकअर्कालाई उत्साह दिउँ, लडेकाहरूलाई उठाउँ, कमजोरहरूलाई हामीले सहायता पुर्याउँ। अनि परमेश्वरले हाम्रो जीवनमा यशैया 43 को 18 र 19 पद पुरा गर्नुहुनेछ। हालेलुया। अनि म अन्तिममा परमेश्वरले जब 2014-15 मेरो जीवनमा गर्नुभएको काम म हजुरहरूको माझमा म राख्न चाहन्छु। अनि परमेश्वरको आवाज मलाई दिनुभएको थियो त्यो समयमा। अनि परमेश्वरले मलाई उठाइ लान चाहनु भएको थियो, तर धेरै रोएर प्रार्थना गरेँ मैले। अनि त्यस पछाडि 12 वर्ष उहाँले मलाई फेरि आयु थपिदिनु भएको छ है। अनि त्यो लगभग त्यो समयहरू मेरो सिद्धिँदै सिद्धिँदै जाँदैछ, धेरै नजिक जाँदैछ है, परमेश्वरले तोकिदिनु भएको समय। अनि म अहिले यही प्रार्थना गर्छु अनि म यही परमेश्वरलाई भन्छु कि जति समय परमेश्वरले मलाई दिनुभएको छ, म परमेश्वरलाई खुसी तुल्याएर म परमेश्वरको काम गर्नेछु। चाहे मेरो जीवनमा जस्तो सुकै समस्या किन नआओस्, चाहे म एकअर्काप्रति कुट्याइ नै खानु किन नपरोस्, तर म परमेश्वरले मलाई जुन कुरो दिनुभएको छ अनि जुन कुरो परमेश्वरले मलाई मेरो जीवनमा गर्न चाहनुहुन्छ, त्यो म जुनै घडी जुनै अवस्थामा पनि खुसी साथ बिताउनेछु अनि म परमेश्वरको काम गर्नेछु भनेर मैले यही प्रार्थना गरेको छु। अनि आज हामीलाई परमेश्वरले कुन कुरोको निम्ति हामीलाई आज परमेश्वरले बोलाउनु भएको छ, आज हामी त्यस कुरोमा निर्धक्क भएर हामी काम गरौँ है। एकअर्काप्रति हामी रिस, डाहा, निन्दा नगरौँ, तर हामीलाई आज परमेश्वरले जुन कुरोको निम्ति हामीलाई बोलाउनु भएको छ अनि जुन कुरोको निम्ति हामीलाई परमेश्वरले खडा गर्नुभएको छ, आज हामी त्यही कुरोमा सन्तुष्ट भएर, हामी निर्धक्क भएर हामीले परमेश्वरलाई खुसी हुने काम गर्दैछौँ। हालेलुया। अनि म यही भन्न चाहन्छु। अनि मैले परमेश्वरको वचन धेरै छोटो ल्याएको छु है। अनि म कहिले पनि लामो बोल्दिनँ। अनि म परमेश्वरको वचनलाई म यतिमै राख्न चाहन्छु। मैले कतै घटाए बढाएँ भने परमेश्वरले क्षमा गरेका हुन्। अनि हजुरहरूले पनि मलाई क्षमा दिनुहोस् भन्दै यो समय फेरि सञ्चालक हाम्रो भाइ नन्दालाई म दिन चाहन्छु। सबैलाई जय मसीह।
अनि उहाँले गरिनेछ, धन्यवाद दिनेछौँ। अनि अब समय आएको छ, यो समय
परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ डक्टर पनि डक्टर हुनुहुने परमेश्वर, तपाईँ नै साँच्चै प्रभु आफ्नो छोरीलाई आज चाहिँ आमाको गर्भमा आउनुभन्दा पनि अगाडि नै सृष्टि गर्नुभएको, त्यसकारण तपाईँले नै मलमपट्टि गर्नुहुने परमेश्वर प्रभु, तपाईँ महान परमेश्वर बाबा, तपाईँले आफ्नो छोरीलाई सदा आज सुरक्षा गाइड गर्ने परमेश्वर, तपाईँले नै साँच्चै प्रभु आज चोट दिनुहुन्छ, तर तपाईँले नै निको पनि पार्नुहुन्छ परमेश्वर बाबा। तपाईँलाई धन्यवाद दिन्छौँ। र विशेष म प्रार्थना गर्छु प्रभु, त्यो हर्क गजमेर भाइलाई म प्रार्थना गर्छु प्रभु, उहाँको जे आज ती समस्याहरू छ सबै येशूको नाममा म छुटकारा बोल्दछु। हालेलुया। म प्रार्थना गर्छु परमेश्वर बाबा, तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु, हरेक त्यो छोराले साँच्चै जुन महिमाको लागि, तपाईँको कामको लागि प्रभु आज स्वतन्त्र पाउनुपर्छ। तपाईँले साँच्चै प्रभु त्यो छोरालाई चङ्गाइदिनुपर्छ, निको पार्नुपर्छ। म प्रार्थना गर्छु परमेश्वर बाबा, तपाईँलाई धन्यवाद। सारा शैतानको योजना र इच्छालाई नासरत येशूको नाममा म छुटकारा बोल्दछु। हालेलुया। म प्रार्थना गर्छु परमेश्वर बाबा, त्यो नन्द भाइको पारिवारिक जीवनमा अनि उहाँको आज सेवकाई अनि उहाँको आफ्नो मांसपेशी, हाड हड्डी, नसा नसामा तपाईँको रगतले म बाँध्दछु प्रभु। साँच्चै हरेक कुराहरूमा तपाईँले त्यो नन्द भाइलाई आज स्वर्गीय सेनाहरूको गाइड गर्दछु परमेश्वर बाबा। हरेक अगाडि बढ्ने मौकाहरू दिनुहोस् भनेर म प्रार्थना गर्छु परमेश्वर बाबा, तपाईँलाई धन्यवाद। हरेक बाधा बन्धनहरूलाई येशूको नाममा म छुटकारा बोल्दछु। हालेलुया। र विशेष म प्रार्थना छु परमेश्वर बाबा, तपाईँले आज जति पनि यहाँनिर आज जोडिएका छौँ, ती साँच्चै प्रभु आज नयाँ आउने हाम्रो ती भाइ बहिनीहरूलाई पनि प्रभु तपाईँको सुरक्षाको घेरोभित्र राखेका छौँ परमेश्वर बाबा। तपाईँले आउने दिनहरूमा यसरी नै प्रभु आज जोडिएर तपाईँको आशिषित दिनहरू बन्न सकोस् प्रभु। आज जहाँ जति छन् अगुवाजनहरू छ प्रभु, आज पास्टर बाबा, पास्टरनी आमा अनि जति प्रभुको दासहरू छन् प्रभु, सबैलाई एक एक तपाईँले साथ दिनुहोस् प्रभु, एक एक तपाईँको स्वर्गदूतहरूको पहरा दिनुहोस् भनेर म प्रार्थना गर्छु परमेश्वर बाबा। तपाईँले नै प्रभु यो समय जुटाउनु भयो, तपाईँले यो संसारमा डिभोसनहरू जुटाउनु भयो प्रभु। यो डिभोसनले गर्दाखेरि प्रभु धेरैजनालाई आशिषित भएको छ प्रभु, तपाईँलाई धन्यवाद। जसले यो सञ्चालन गरेको छ प्रभु, सञ्चालन गर्ने व्यक्तिहरूलाई पनि प्रभु तपाईँले प्रशस्त आशिषले भर्नुहोस्। म प्रार्थना छु परमेश्वर बाबा, तपाईँलाई धन्यवाद दिन्छौँ। र विशेष गरेर आउने दिनहरूमा यसरी नै प्रभु निरन्तरता प्रभु आज अगाडि बढ्न सकोस् प्रभु, म प्रार्थना छु परमेश्वर बाबा, तपाईँलाई धन्यवाद दिन्छौँ। र प्रभु आज जति पनि आज यो डिभोसनमा हामी जुटिएका छौँ प्रभु, जोडिएका छौँ प्रभु, प्रत्येकको साथै प्रभु आत्मा देह शरीरलाई तपाईँको हातमा राख्दछु। धन्यवाद दिँदै म प्रार्थनामा आशिष माग्दछु येशू मसीहको उच्च पवित्र नाउँमा। आमेन।
जय मसीह।
हाम्रो पास्टर।